आज चाहिँ कुरा गर्न गइरहेको छु TVS Raider 125 FI को बारेमा। यसमा चाहिँ के के चेन्जेसहरू आएको छ, माइलेज कति पाउन सक्नुहुन्छ, टप स्पिड कति पाउन सक्नुहुन्छ, के के नयाँ फिचर पाउन सक्नुहुन्छ FI मा भनेर चाहिँ मैले फुल भिडियो चाहिँ लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। सर यहाँनिर बाइक पनि हेरिहाल्नु भयो। अब फ्रन्ट लुक्सबाट सुरु गर्नुपर्दा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्पोर्टी लुक्समा पाउन सक्नुहुन्छ 125 सीसीको बाइक भने यहाँनिर देख्न सक्नुहुन्छ हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ भने यहाँ तलपट्टि हेर्नु पर्दा चाहिँ एलइडी डिआरएलको साथमा एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ, टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ भने मोडगार्ड चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा कलर टोनमा। टायर साइजको कुरा गर्नुपर्दा 80/100 को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने 240 mm को डिस्क ब्रेक पाउन सक्नुहुन्छ तपाईँहरूले। अब थोरै माथिपट्टि हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्विच चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ, इको र पावर मोड पाउन सक्नुहुन्छ। अहिले चाहिँ बाइक इको मोडमा छ, यहाँनिर देख्न सक्नुहुन्छ इकोमा चाहिँ बेस्ट माइलेज पाउन सक्नुहुन्छ तपाईँहरूले भने यहाँनिर देख्न सक्नुहुन्छ पावर मोड। पावर मोडमा स्विच गरिसकेपछि चाहिँ यहाँनिर देखाउन सक्छु पावर मोड। अब यो चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ। यसमा चाहिँ trip meter, gear position, time, speedometer, RPM सबै नै देखाउँछ। यसमा चाहिँ अर्को एउटा फिचर्स चाहिँ के छ भने यहाँनिर तपाईँलाई म देखाइदिइहाल्छु। रेन्ज भनेको चाहिँ हजुरहरूले 1 लिटर तेलमा चाहिँ कति कुद्छ भनेर चाहिँ यहाँनिर देखाउँछ र एभरेज माइलेज चाहिँ 1 लिटरमा कति दिएको छ भने यो मिटरमा देख्न सक्नुहुन्छ, चाहिँ फुल डिजिटलमा पाउन सक्नुहुन्छ। यो साइडमा हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ पासिङ, अप्पर डिपर इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ भने चाबी चाहिँ हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ रेडरको। यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल चार्जिङ पोर्ट पनि यहाँनिर पाउन सक्नुहुन्छ भने ट्याङ्की चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ दुईवटा कलर टोनमा भने 10 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नुपर्दा 60 प्लस चाहिँ पाउँछ कम्पनी क्लेम अनुसार चाहिँ। हजुरहरूले कति पाउनुभयो कमेन्ट सेक्सनमा भन्नुहोला हजुरहरू यो बाइक चढिराख्नु भएको छ भने। यहाँनिर देख्न सक्नुहुन्छ रेडरको स्टिकर पाउन सक्नुहुन्छ भने यो चाहिँ BS6 गाडी हो, त्यसैले यसमा चाहिँ किक स्टार्ट पाउन सक्नु हुँदैन भने यहाँनिर देख्न सक्नुहुन्छ रबरको फुट ब्रेक पाउन सक्नुहुन्छ भने यहाँनिर रबरकै फुटरेस्ट पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पिलियन फुटरेस्ट चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने साइलेन्सर यो टाइपले पाउन सक्नुहुन्छ। हजुरहरूलाई म स्टार्ट गरेर पनि सुनाइदिइहाल्छु। हजुरहरूलाई साउन्ड चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ अहिले सिन्क्रोनाइज ब्रेकिङ सिस्टम दिएको छ तपाईँ अपडेटमा। यहाँनिर यो तपाईँले यदि चाहिँ यो चाहिँ तपाईँहरूले 100% लगाउनु भयो भने पछाडिको ब्रेक चाहिँ 70% लाग्छ भने अगाडिको ब्रेक चाहिँ 30% लाग्छ। यो चाहिँ नयाँ चेन्जेस ल्याएको छ। सिटको कुरा गर्नु पर्दा स्प्लिटवाला सिट पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ एकदमै प्रिमियम टाइपको सिट पाउन सक्नुहुन्छ भने 780 mm को सिट हाइट पाउन सक्नुहुन्छ। ग्र्याब ह्यान्डल चाहिँ हजुरहरूले यो ग्रे कलरको यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँ पछाडि चाहिँ हजुरहरूले बुट स्पेस पनि पाउन सक्नुहुन्छ। बुट स्पेस चाहिँ यहाँदेखि खुल्छ। यहाँनिर हजुरहरूको चाहिँ 1.5 लिटरसम्म चाहिँ हजुरहरूको बिल बुकहरू लिएर चाहिँ केही इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। यसमा चाहिँ यो फाइदा छ। अब पछाडिपट्टि हेर्नु पर्दाखेरि चाहिँ म हजुरहरूलाई ब्याकलाइट पनि बालेर देखाइदिन्छु। हजुरहरूले पछाडिपट्टि हेर्नु पर्दा चाहिँ यहाँनिर ब्याकलाइट चाहिँ यो टाइपले टी सेपले पाउन सक्नुहुन्छ भने यहाँनिर यो हेलोजिनवाला इन्डिकेटर भइहाल्यो, नम्बर प्लेट ल्याम्प यो टाइपले पाउन सक्नुहुन्छ भने मोडगार्ड यो टाइपले पाउन सक्नुहुन्छ, ड्रम ब्रेक पाउन सक्नुहुन्छ पछाडिपट्टि भने हजुरले टायर चाहिँ 100/90 को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ। अब अर्को साइडपट्टि हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले साडी गार्ड चाहिँ कम्पनी फिटेडै पाउन सक्नुहुन्छ भने यहाँनिर देख्नुहुन्छ फुटरेस्ट यो टाइपले पाउन सक्नुहुन्छ पछाडिपट्टि भनेको 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ र side stand cut off switch पनि पाउन सक्नुहुन्छ यो BS6 मोडलमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। इन्जिन गार्ड चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने 180 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। यसको इन्जिनको कुरा गर्नुपर्दा single cylinder 3 valve SI FI air cooled engine चाहिँ पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावर चाहिँ 11.38 PS चाहिँ 7500 RPM produce गर्छ र म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 11.2 NM चाहिँ 6000 RPM produce गर्छ र यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 100 किलोमिटर पर आवरको पाउन सक्नुहुन्छ भने प्राइस इन नेपालको बारेमा चाहिँ 2,96,900मा चाहिँ किन्न सक्नुहुन्छ। नजिकैको TVS showroom visit गर्नुहोला।